राजनीतिलाई राम्ररी बुझेका छौँ। हाम्रो डकुमेन्ट मार्फत राजनीतिका सबै पार्टीका दृष्टिकोणहरू, विचारहरू, हामीले गर्दै आएका कामहरू तपाईहरुको समक्ष चित्रण गरिसकेको छ। मैले धेरै भनिरहनु पर्दैन, म यति मात्रै भन्छु, तपाईहरूले इतिहासमा विगतका कालखण्डहरूमा तपाईहरूले देखेका छौँ, जब रावणको कंसको अत्याचारका विरुद्धमा, रावणको अत्याचारको विरुद्धमा राम जन्मियो, कंसको अत्याचारको विरुद्धमा कृष्ण जन्मिएको थियो। अब यो दलका नेताहरू र दलतन्त्रका विरुद्धमा कोही न कोही जन्मिनु पर्दथ्यो। आज तपाईहरूको समक्ष प्रभु शाहजी जन्मिनु भएको छ। उहाँले विचार रोप्नु भएको छ, यो विचार प्रक्षेपण गर्नुभएको छ। मलाई लाग्छ त्यो विचार साँच्चै राष्ट्र र जनतालाई बदल्नका निम्ति, समृद्ध बनाउनका निम्ति यो विचार हो। यो विचारलाई तपाईहरूले अझ समृद्ध बनाउँदै हामी अगाडि बढ्नुपर्छ। मलाई लाग्छ यो विचार नै उन्नत छ, वैज्ञानिक छ समाजलाई बदल्नका निम्ति। त्यस कारणले गर्दाखेरिमा तपाईहरूले देखिरहेका छौँ, 2 वर्षको अन्तरालमा आज हामी दोस्रो स्थापना दिवस मनाउँदैछौँ। पार्टीले जुन ढङ्गले गतिहरू पार्टीको अगाडि बढिरहेको छ, जसरी जनताहरू आकर्षणको केन्द्र बन्दैछ, यो आकर्षणको केन्द्र बन्नु भनेकै साँच्चै नेपाली जनताले भोगिरहेका जो समस्याहरू छ, त्यो समस्याको रोग जो पहिचान भएको छ, मलाई लाग्छ यो रोगको जो राजनीतिक रोग छ, यो राजनीतिक रोगलाई हामीले यही विचार र दृष्टिकोण, यही नेतृत्व मार्फत नै हामीले यो समाजलाई सही ठाउँमा लान सक्छ। र त्यसले गर्दाखेरिमा हामी यो जो दोस्रो स्थापना दिवस भनेको विचारलाई एउटा उन्नत बनाउने, विचारको प्रक्षेपण गर्ने, विचारको सन्देशलाई फैलाउने र विचारको सन्देश मार्फत जनतालाई गोलबन्द गर्ने र जनतालाई गोलबन्द गरेर पार्टीको विचार र दृष्टिकोणलाई स्थापित गर्नका निम्ति जनसङ्घर्षको माहौल मार्फत हामीले नेपाली जनतालाई समृद्ध बनाउने, देशलाई समृद्ध बनाउने यो नै विचार एउटा वैज्ञानिक र एउटा उन्नत रहेकोले गर्दाखेरिमा आज त्यो विचारलाई अगाडि सारेर पार्टी जो स्थापना दिवस जो स्थापना गरेको थियो पार्टी, त्यही पार्टीको जो स्थापना दिवस आज हामीले मनाइराखेका छौँ। यो सन्दर्भमा हामीले विशाल जो र्यालीहरू पनि गऱ्यौँ, सबै साथीहरू सहभागिता पनि हुनुभयो। म फेरि पनि तपाईँहरूलाई पार्टीको तर्फबाट, मेरो तर्फबाट तपाईँहरूलाई धेरै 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 म धन्यवाद दिन चाहन्छु। र यो जो पार्टी स्थापना दिवसको म फेरि पनि तपाईँहरूलाई शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद पार्टीका वरिष्ठ उपाध्यक्ष तिलक थापा मगरज्यू, उहाँले आफ्नो शुभकामना मन्तव्य दिएर बिदा हुनुभएको छ। यो देशमा काम कम र करप्सन बढी गइरहेको सन्दर्भमा यो देशका चोर फटाहा लुटेरा नेताहरूलाई अब देशबाट लखेट्नु पर्ने दिन आइसकेको सन्दर्भमा चोर नेता देश छोड बोलको विशेष सांस्कृतिक प्रस्तुतिका लागि आम सांस्कृतिक मोर्चा र झरना कला केन्द्रका संयुक्त प्रस्तुतिका लागि हामी कलाकार साथीहरूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ र त्यस लगत्तै आजको प्रमुख आकर्षणका केन्द्र जनमनका आदरणीय नेता माननीय प्रभु शाहजीको विशेष सम्बोधन रहने विषय पनि अग्रिम सूचना दिन चाहन्छौँ। हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेको विषय यहाँहरूमा।